त्यता
दुर्गेशले पललाई टार्गेट गरेको गीत हुँदै होइन यो।
अब त्यो नामै ल्याएको छैन त अनि कसरी हुने, नाम लिनु पऱ्यो नि त होइन। कतिले अब दुर्गेश विदेश जान्छ होइन, अब सबै कुरा छोडिदियो यसले होइन, हरेक कुराहरू अब तपाईँको चाहिँ अब केही गर्नु सक्दैन भन्नेसम्म धेरै कुराहरू आए। तर मलाई के थियो भने म आफूमा ट्यालेन्ट छ, म आफूमा केही क्रिएसन छ, म क्रिएटिभिटी नयाँ गर्छु भनेपछि अभियसली होइन अडियन्सले त त्यसलाई रुचाउन परिहाल्यो नि होइन। म रङ छैन भनेपछि म किन नदेखाउने होइन, पलजी रङ छैन भने किन नदेखिने होइन, समीक्षा पनि रङ छैन भने किन नदेखिने भन्ने कुरा हो।
भनेको तपाईँहरूको कुनै त्यस्तो म्युजिक भिडियोको तयारी छ सँगै?
मेरो त्यस्तो अहिले चाहिँ भएको छैन, किनकि अब त्यो क्रिएसन हुनु पऱ्यो नि त।
त्यो कुराकानी नभयो, तर कुराकानी चाहिँ हुन्छ है भन्नुभएको थियो, सत्य हो, तपाईँहरू दुईको कुरा हुन्छ।
हुन्छ, कुरा हुन्छ। अस्ति जापान जाँदा पनि कुरा भएको थियो, म जापान जाँदा सोल्टी भन्ने कुरा भएको थियो। त्योभन्दा अगाडि हाम्रो सागर दाई हुनुहुन्छ पोखरामा, एकदम माया गर्नुहुन्छ, मैले नै चिनाइदिएको पललाई। मैले नबुझेको एउटा कुरा के भन्दाखेरि होइन, इन्डस्ट्रीमा काम गर्दै जाँदाखेरि कहिलेकाहीँ अब धक्का लाग्छ कि मान्छेको लाइफमा लाग्छ, मेरो पनि लाग्यो होला, कसैको सबैको लाग्छ होइन। यी कुराहरूलाई बिर्सेर हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कि। दर्शक श्रोताहरूलाई भन्दा पनि यस्तो हो, म न समीक्षासँग नराम्रो, न पलसँग नराम्रो, म कसैसँग पनि नराम्रो छैन, म राम्रो छु। त्यही हो, एउटा टाइमको व्यस्तताले गर्दाखेरि हामीले काम गर्न पाएको छैनौँ। उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ, मुभीतिर यताउता, म आफ्नै काममा व्यस्त छु, प्रोग्रामतिर। मेरो कहिले पनि कसैसँग चिस्सेकै छैन, म सबैसँग राम्रै छु, म सबैसँग राम्रै बोल्छु, अहिले पनि बोलिरहेको हुन्छु, आइहालो गरिरहेको हुन्छु। त्यही हो, काम चाहिँ नभएको हो। काम किन नभएको भन्दाखेरि आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि काम नभएको होइन। ऊ बाहिर छ नि त, तपाईँलाई थाहा छ नि त, युरोप छ अनि थाहा छ नि, अनि त्यो बुझिदिनु पऱ्यो नि त तपाईँले।
युरोप छ होइन, यो त हामीले बुझेका छौँ, दर्शकलाई ठ्याक्कै तपाईँको उत्तर आउनु पर्यो।
अब थाहा भइहाल्यो नि दर्शकहरूलाई पनि, उहाँ युरोप हुनुहुन्छ, नत्र भने आज अब 1 बजे भएको भए एलिना पनि आउने कुरा थियो, उसको चाहिँ मोराङको प्रोग्राम भएको हुनाले ऊ चाहिँ दाइ म त मोराङ जानु पर्छ भनेर त्यो भएको हुनाले आउनु।
यो अकस्मात
किनकि सबैले आफ्नो आफ्नो दुःख गरेर खाने हो, सबै आफ्नो आफ्नो होइन लाइफ छ, आफ्नो आफ्नो लाइफ तरिकाले जिउनु जानु के अरे पाउनुपर्छ। र त्यही हो, सकेसम्म कसैको नगरौँ, नराम्रो नगरौँ भन्न चाहन्छु म चाहिँ। फ्यानहरूले दिएको माया यही नै हो। त्यही भएर मैले मेरो फ्यानहरूलाई जहिले पनि मेरो फ्यान भन्दैन, म भगवान् भन्छु कि। आज भगवान्को कारणले, आज भगवान् मेरो फ्यानहरूले, मैले फ्यानहरूलाई पुजेको हुनाले नै आज फ्यानहरूले मलाई यहाँ पुऱ्याइदिनु भएको हो।
दुर्गेश दाई सँगै पेमा सरलाई स्वागत छ सम्पूर्ण।
Thank you सबैजनालाई, र जो जसले हेरेर बस्नु भएको छ सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि हाम्रो नमस्ते भन्न चाहन्छौँ।
Thank you so much.
हामी ज्वाइँ ससुराको तर्फबाट।
ज्वाइँ ससुरा होइन, आज ससुरा ज्वाइँ लगभग यसो हेर्दा त उत्रै उत्रै देखिन्छ होइन,
उहाँ चाहिँ एकदम फिटनेसमा हुनुहुन्छ, त्यही भएर नि होइन।
देखिँदाखेरि अब ज्वाइँ त पपुलर हुनुहुन्छ होइन, ज्वाइँको प्रशंसा कसरी गर्नु होइन। अब अहिले त स्टेजमा हेऱ्यो भने दुर्गेश थापा मात्रै ब्याक टु ब्याक, र ज्वाइँकै गीतमा तपाईँ पहिलो पटक इन्ट्री हुनुभयो होइन,
पहिलो पटक त होइन,
होइन, दोस्रो झुम्का हरायो आएको थियो हाम्रो, उहाँ नै हो, उहाँ प्रोडक्सन नै उहीँ हो, उहाँकै गीत हो, उहाँकै युट्युब च्यानल हो।
दोस्रो हो? ए झुम्का हराए पनि उहाँै हुनुहुन्थ्यो। ओके, भनेपछि यो दोस्रो गीत होइन, अहिले अलिकति बढी मिडियाहरूमा चाहिँ तपाईँ सम्भवतः यो पहिलो पटक यसरी देखिनु भएको।
मिडियामा पनि अब सेकेन्डचोटि जस्तो हो, सेकेन्ड टाइम छ।
अब आज जसरी निकै पपुलर आर्टिस्टहरूको बिचमा यो गीत प्रिमियर गर्नुभयो, अझ मुभी हलमै राखेर होइन, यो अलिकति फरक किन भयो दुर्गेश दाई?
म फरक गर्ने मान्छे हो होइन, अलिकति चेन्जेस, अलिकति केही नयाँ खोज्ने, नयाँ चिज गर्ने, नयाँ किसिमको क्रिएसन गर्ने टाइपको मलाई मनपर्छ। त्यो भएको हुनाले हामीले आज पनि होइन एउटा चाहिँ छुट्टै किसिमको नयाँ एउटा चाहिँ गीत र नयाँ एउटा चाहिँ कन्सेप्टमा चाहिँ हामीले एउटा म्युजिक भिडियो तयार गरेका थियौँ। त्यही सन्दर्भमा आज चाहिँ हामीले एउटा प्रिमियर गऱ्यौँ। यहाँ सबैजना आइदिनु भयो, सबैजना आर्टिस्टहरू आइदिनु भयो। अब समग्रमा सबैजनालाई राम्रो लाग्यो र तपाईँहरूलाई कस्तो लाग्यो?
होइन, हामीलाई त अब त्यो दर्शकहरूले पनि भोलि त भनिहाल्लान्, हामीलाई चाहिँ एकदमै फरक लाग्यो। अहिलेसम्म दुर्गेश थापाको गीतहरू हेर्दा युनिक नै हुन्छ र अलि बढी महँगो लगानीमा राम्रो कलाकारहरू राखिसकेपछि केही न केही विशेष लाग्यो, सायद दर्शकले पनि पाउँछन् त्यो भन्ने आशा गरेका छौँ। यो बिचमा जस्तो दुर्गेश थापाले अलि मेहनत गरेर यो गीत बजारमा ल्याउनुको कारण, यो लामो समय तपाईँले अलि ग्याप नै राख्नुको कारण?
मलाई क्वान्टिटी पुगिसक्यो, अब म क्वालिटीतिर मात्रै ध्यान दिन्छु। अनि त्यो भएको हुनाले अब लगभग अहिलेसम्म 5000 भन्दा म बढी म्युजिक भिडियो खेलेँ होला।
होइन, तपाईँको 62-63बाट आएको काठमाडौँ, त्यहाँदेखि अहिलेसम्म 4-5 हजार भिडियो म्युजिक भिडियो गरिसकेँ र अहिलेसम्म आउँदाखेरि त्यही पहिलाको भन्दा केही फरक हुँदै आउनु पऱ्यो नि त, आफूलाई जम हान्दै जानु पऱ्यो नि त। त्यो भएको हुनाले अहिले पछिल्लो समयमा मार्केटमा र बजारमा दर्शक श्रोताहरूले रुझाउनु भएको जस्तो साउथ इन्डियन मुभीहरू पनि अलि यस्तो यस्तो टाइपको हुन्छ। त्यो भएको हुनाले मैले चाहिँ यो गीतलाई क्रिएसन गरेको हो र हामीले म्युजिक भिडियो पनि हामी त्यसरी नै बनाउन खोजेर अनि बनाउन खोजेको हो। अब कस्तो लाग्छ गएर हेर्नुहोस्, अनि तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो छ भने राम्रो भनिदिनु होला, अब नराम्रो छ भने नराम्रै भनिदिनु होला। हामी फेरि अझ खतरा गर्ने चाहिँ कोसिस गर्नेछौँ।
ओके, यो त म्युजिक भिडियोको कुरा रह्यो र यो म्युजिक भिडियोमा तपाईँले एउटा सरप्राइज दिनुभयो। सरप्राइज थियो समीक्षा अधिकारी। गीतभित्र जब पोस्टर तपाईँले सार्वजनिक गर्नुभयो त्यसपछि सबैजना सरप्राइज नै भए। गीतको टिकटकमा समीक्षाजीले भिडियो बनाइसकेपछि धेरैले चाहिँ ओहो दुर्गेश र समीक्षाको फेरि मिलन भएछ, सम्बन्ध सुदृढ भएछ भनिरहेका थिए र अझ समीक्षाकै आवाज भनेर तपाईँले पोस्टर सार्वजनिक गरिसकेपछि सबै सक भए होइन? यो खास अलिक तपाईँले दर्शकहरूलाई सरप्राइज दिन खोज्नु भएको थियो?
दर्शक श्रोताहरूलाई भन्दा पनि यस्तो हो, मसँग म न समीक्षासँग नराम्रो, न पलसँग नराम्रो, म कसैसँग नराम्रो छैन, म राम्रो छु। त्यही हो, एउटा टाइमको व्यस्तताले गर्दाखेरि हामीले काम गर्न पाएको छैनौँ। उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ, मुभीतिर यताउता, म आफ्नै काममा व्यस्त छु, प्रोग्रामतिर, समीक्षा आफ्नै प्याटर्नमा छ, आफ्नै प्रोग्रामतिर बिजी छ। नत्र भने अब यदि उसको टाइम भएको भए चाहिँ आज प्रिमियममा पनि आउँथ्यो होला होइन, अब तपाईँको चाहिँ भिडियोमा पनि आउँथ्यो होला, किनकि सबै बिजी छ। अनि ठ्याक्कै यो गीत बनेको थियो, मलाई चाहिँ नेपालको अब हुन्छ नि अलि राम्रो, राम्रो त सबै राम्रो हुनुहुन्छ, तर पनि अझ एलिना र समीक्षाको, एलिनाको चाहिँ अलि बोल्ड टाइपको छ होइन, अनि समीक्षाको चाहिँ अलि मिठास छ नि त। त्यो अगाडिको पार्टमा चाहिँ हामीले चाहिँ समीक्षालाई राख्दाखेरि चाहिँ मिठास हुन्छ भन्ने हिसाबले चाहिँ मैले समीक्षालाई छनौट गरेँ र पछाडिकोमा अलि बोल्ड टाइपको चाहिन्छ भनिसकेपछि अनि एलिनालाई चुज गरे हो। अनि अब काम हो, काम सबैसँग गर्नुपर्छ होइन, सबैसँग मिल्नुपर्छ, सबैसँग।
यो जस्तो गीत मात्रैमा तपाईँहरूको सम्बन्ध जोडिएको हो कि अलिकति चिसिएको सम्बन्ध पनि सुध्रेको हो कि हो?
होइन, मेरो कहिले पनि कसैसँग चिसिएकै छैन, म सबैसँग राम्रै छु, म सबैसँग राम्रै बोल्छु, अहिले पनि बोलिरहेको हुन्छु, हाई हेलो गरिरहेको हुन्छु। त्यही हो, काम चाहिँ नभएको हो। काम किन नभएको भन्दाखेरि आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि काम नभएको। यी आज समीक्षासँग भयो, भोलि पलसँग पनि हुनसक्छ। त्यो भएको हुनाले
तर ठिक थियो, अब यो पनि भयो, तर कतिपय कन्फ्युज कहाँ भयो भने फेरि गीत पनि समीक्षाजीसँग चाहिँ गर्नुभयो तर समीक्षाजी प्रेस मिटमा पनि आउनु भएन भन्ने प्रश्न पनि रहला।
होइन, ऊ बाहिर छ नि त, तपाईँलाई थाहा छ नि त, युरोप छ अनि थाहा छ नि, अनि त्यो बुझिदिनु पऱ्यो नि त तपाईँले।
युरोप छ होइन, यो त हामीले बुझेका छौँ, दर्शकलाई ठ्याक्कै तपाईँको उत्तर आउनु पर्यो।
अब थाहा भइहाल्यो नि दर्शकहरूलाई पनि, उहाँ युरोप हुनुहुन्छ, नत्र भने आज अब 1 बजे भएको भए एलिना पनि आउने कुरा थियो, उसको चाहिँ मोराङको प्रोग्राम भएको हुनाले ऊ चाहिँ दाइ म त मोराङ जानु पर्छ भनेर त्यो भएको हुनाले आउनु हो, अकस्मात राखेको।
यो अकस्मात तपाईँले राख्नुभएको प्रेस मिट पनि थियो होइन?
किनकि मेरो फेरि भोलिबाट कन्टिन्यू तपाईँको चाहिँ 18वटा सो छ, 18 दिन सो छ, 18 प्रोग्राममा जानु पर्ने भएको हुनाले न रिलिज गर्न भ्याउने न प्रमोसन गर्न भ्याउने भएको हुनाले आजै म आजको एउटा प्रोग्राम चाहिँ I'm sorry भन्न चाहन्छु, भानुभक्त हाम्रो चाहिँ उहाँ नगरमा प्रोग्राम भइरहेछ हाम्रो चाहिँ, त्यहाँ उहाँलाई चाहिँ म एकदम एक्सट्रिमली सरी भन्न चाहन्छु यहाँबाट।
18वटा
मेरो गीत रिलिज गर्नुको कारण चाहिँ म प्रोग्राममा जान पाइनँ, त्यसको लागि अब भोलिबाट चाहिँ मेरो लगातार प्रोग्राम छ, ब्याक टु प्रोग्राम छ, त्यो आजै रिलिज गरिदिएपछि भोलि त स्टेजमा प्रमोसन पनि हुने भयो, दर्शक श्रोताहरूले पनि नाच्न पाउनु भयो, नयाँ गीत मेरो भनेर मैले एउटा प्रमोसनको एउटा बाटो पनि हुने भयो भनेको हुनाले आज रिलिज गरेको।
ब्याक टु ब्याक तपाईँ आउनु। ओके, अब यहाँ अब तपाईँले जुन दिन रजतपट अङ्कलमा पलजीले दिनुभएको अन्तर्वार्ता थियो त्यही बेलुका तपाईँले स्टाटसमा दुश्मन हेरेको हेरे भन्ने गीतको एउटा शब्द लेख्नु भएको सम्भवतः, तर त्यहाँ कतिपयले के बुझेछन्, दुर्गेशले पललाई झन् दुश्मन भनेको भन्ने तरिकाले बुझे होइन, र अन्तिममा यो गीत आउँदै रहेछ भन्ने म्यासेज गइहाल्यो। यो तयारी तपाईँको सम्भवतः 6-7 महिना अगाडिदेखि नै थियो यो गीत जस्तो लाग्छ होइन? यो संयोग थियो त्यो बेलाको स्टाटस र प्रसङ्ग
मैले चाहिँ होइन, मैले नबुझेको एउटा कुरा के भन्दाखेरि होइन, इन्डस्ट्रीमा काम गर्दै जाँदाखेरि कहिलेकाहीँ अब धक्का लाग्छ कि मान्छेको लाइफमा लाग्छ, मेरो पनि लाग्यो होला, कसैको सबैको लाग्छ होइन। यी कुराहरूलाई बिर्सेर हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कि, किनकि पलको पनि आफ्नै फ्यान छ, समीक्षाको आफ्नै फ्यान छ, हाम्रो त्यो बित्तिकै कुराहरूलाई कोट्याएर यहाँ होइन फोकटमा गन्जगोल गरेर झन् दुश्मन गर्नु कारणै छैन नि।
झन् दुश्मन बनाउनु।
किनकि मेरो प्याटर्न यो हो, तपाईँहरूलाई थाहा छ, मैले गीत सङ्गीत गर्ने प्याटर्न मेरो पहिलादेखिको प्याटर्नहरू यही भएको हुनाले मैले यो दुश्मन भनेको गीत चाहिँ राखेको हो। यसलाई अन्यर्थ नलिदिनु होला होइन, किनकि मैले एउटा क्रिएसन गरेको हो। अब हिन्दीतिर बलिउडतिर पनि कस्तो कस्तो वर्डहरू गरिरहेको हुन्छ नि त होइन, त्यो भएको हुनाले यो त्यो त
दुर्गेशले पललाई टार्गेट गरेको गीत हुँदै होइन यो।
अब त्यो नामै ल्याएको छैन त अनि कसरी हुने, नाम लिनु पऱ्यो नि त होइन। हरेक मैले त दुश्मन छ धेरै मेरो हेरेको हेरै भन्ने कुरा चाहिँ तपाईँको चाहिँ अब गाउँघरमा तिर पहिलातिर तेरो शत्रुहरू हाँसे होइन, त गिरेको बेलामा त लोटेको बेलामा भन्ने चलन छ नि त। त्यसलाई चाहिँ अब शत्रुहरू हाँसे भन्न अलिकति असजिलो भएको हुनाले यसलाई चाहिँ दुश्मन छ धेरै मेरो हेरेको हेरै, मेरो प्रगति हेरेको हेरै होइन, मैले मेरो चाहिँ हरेक कुराहरू सबको जस्तो कसैले चाहिँ अब घर गाडी किनिरहेको हुन्छ होइन, दुश्मनहरू हेरेर सबैको दुश्मन हुन्छ। त्यही कुरालाई चाहिँ त्यो सन्दर्भमा चाहिँ मैले चाहिँ त्यो सन्दर्भलाई चाहिँ मैले क्याच गरेर चाहिँ यो गीत बनाएको।
भनेको यो जे अहिले कन्ट्रोभर्सी भइरहेछ, फ्यानहरूले पनि तपाईँको फ्यानले पलजीलाई टार्गेट गरिरहेछन्, पलजीका फ्यानले तपाईँलाई टार्गेट गरिरहेछन्। यो अलि दुर्गेश पनि अलिक फुर्ती बढी गर्ने भयो भनिरहेछन्, कतिपयले पललाई ठिक्क पऱ्यो पनि भनिरहेछन्। तर यो जे थियो यो कन्ट्रोभर्सी गलत हो होइन?
एकदम गलत हो र म कसैलाई होच्याउन कसैलाई उ गर्न पनि चाहँदैन होइन, किनकि सबैले आफ्नो आफ्नो दुःख गरेर खाने हो, सबै आफ्नो आफ्नो होइन लाइफ छ, आफ्नो आफ्नो लाइफ तरिकाले जिउनु जान्नु के अरे पाउनुपर्छ। र त्यही हो, सकेसम्म कसैको नगरौँ, नराम्रो नगरौँ भन्न चाहन्छु म चाहिँ। मैले चाहिँ गरेको पनि छैन, म गर्न पनि गर्दैन। म लाइफभरि होइन कसैको, म जुन स्क्रिनमा देखिन्छु र रियलमा म फरक छु होइन। मलाई कसैको त्यो दुई चार पैसा लोभ पनि छैन होइन, किनकि म आफ्नै प्याटर्नमा हिँडिराख्ने मान्छे र आफ्नै किसिमको गीतहरू गाउने मान्छे हो। त्यो भएको हुनाले मैले कसैलाई गिराउन कसैलाई होच्याउन चाहिँ यो गीत गरेको चाहिँ होइन।
तपाईँसँग यो संयोगले आजै भेट भएको हुनाले पलजीले दिएको अन्तर्वार्तापछि, सम्भवतः त्यो टेलिभिजनको अन्तर्वार्तापछि यो कुराकानी पनि निकाल्दैछौँ। पलजीले भन्नुभएको थियो दुर्गेश र मेरो भेट भइसकेको छ भन्नुभएको थियो। थोरै म व्यस्तताका कारण पल र दुर्गेश आफू पनि व्यस्तताका कारण हाम्रो अहिले पछिल्लो समय त्यति कुराकानी नभयो, तर कुराकानी चाहिँ हुन्छ है भन्नुभएको थियो। यो सत्य हो? तपाईँहरू दुईको कुरा हुन्छ?
हुन्छ, कुरा हुन्छ। अस्ति जापान जाँदा पनि कुरा भएको थियो, म जापान जाँदा सोल्टी भन्ने कुरा भएको थियो। त्योभन्दा अगाडि हाम्रो सागर दाई हुनुहुन्छ पोखरामा, एकदम माया गर्नुहुन्छ। मैले नै चिनाइदिएको हो पललाई, उहाँ र पललाई पनि त्यतिकै माया गर्नुहुन्छ, मलाई पनि त्यतिकै माया गर्नुहुन्छ सागर दाई, भुषाल दाईले। उहाँले नै उहाँको घरमै भेट भएर हामी बसेको थियौँ। अब त्यस्तो नराम्रो केही पनि छैन। अब
तपाईँहरूको भेटघाट बसोबास पनि भइसकेको छ यो बिचमा, उहाँ जब कारागारबाट बाहिर निस्किसक्नु
निस्केपछि त्यस्तो होल नाइट नै बसेको छैनौँ, तर होल नाइटै बसेको छौँ, तर हामी सँगै सुतेका छैनौँ भन्नाले अब हामी प्रायः चाहिँ एउटै होटलमा सुत्ने खाने सुत्ने हुन्थ्यौँ। त्यो दिन चाहिँ उसको चाहिँ त्यो पूजा साकारी के अरे सार्कीको उसको फिल्मको सुटिङ थियो।
पूजा साथी
हामी लगभग 3 बजे कति बजीसम्म बसेको थियौँ?
अब बिहान 2 बजीसम्म।
2 बजीसम्म बसेको थियौँ हामी।
ए भने गफ गफमै
गफाफमै अब हुन्छ नि, अब लाइफमा अब यस्तो हुन्छ हरेक कुरा, अब सबै कुराहरू बिर्सेर अगाडि बढ्नुपर्छ। अब सबैले होइन अब यो कुराहरूलाई चाहिँ गरेर अब अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ भएको थियो।
त्यो बाहिर किन देखाउन सक्नु भएन? के समीक्षाजीसँग जसरी गीत आएको छ होइन, अब तपाईँहरू दुवैजना सँगै आउने
म चाहिँ देखाउँछु, म देखाउँछु किनकि म रङ छैन भने चाहिँ म किन नदेखाउने होइन, पलजी रङ छैन भने किन नदेखिने होइन, समीक्षा पनि रङ छैन भने किन नदेखिने भन्ने कुरा हो।
भनेको तपाईँहरूको कुनै त्यस्तो म्युजिक भिडियोको तयारी छ सँगै?
मेरो त्यस्तो अहिले चाहिँ भएको छैन, किनकि अब त्यो क्रिएसन हुनु पऱ्यो नि त, कुनै त्यस्तो भयो
जस तपाईँले प्लानिङ चाहिँ गरिसक्नु भएको छ, किनकि पहिला तपाईँहरू दुईजना भएर गरेका गीतहरू कति हिटहरू छन्।
होइन। अब पल र म चाहिँ खेलिसकेपछि त अभियसली हिट हुने नै भयो होइन। उसको पनि आफ्नै किसिमको एउटा क्रेज छ होइन, सबै कुरा त्यो बोन्डिङ मिलेर हुने हो। अब काम गर्दै जाउँ, काम गर्दै जाँदाखेरि अभियसली भइहाल्छ नि। यत्रै छ इन्डस्ट्री, सानो इन्डस्ट्री छ, एक दिन एक दिन ठोकिनै पर्छ। यो सधैँभरि यो मनमुटाव परेर यो एक दिन दुई दिनको जिन्दगानीमा होइन मरेर लानु के छ र होइन, सबैसँग मिलेर जाँदा राम्रो हो कि होइन। तँ छाड म छाड
तपाईँ यता म्युजिक भिडियोमा तपाईँ किङ हुनुहुन्छ, उता मुभीमा उहाँ आफ्नो किङ हुनुहुन्छ। यो दुवैजनाको एउटा केमिस्ट्री जसरी जमेको थियो त्यो चाहिँ दर्शकहरूले फेरि हेर्न चाहेका छन्, किनकि तपाईँ आफैले भनिसक्नु भएको छ दुश्मन हेरेको हेरै, त्यो दुश्मनहरू हेर्ने चाहिँ तपाईँहरूले बनाउनु पऱ्यो कि दुवैजनाले चाहिँ आफ्ना दर्शकहरूसँगै साटेर सँगै बाँडेर।
त्यो हुन्छ, आउँछ, त्यो समय आउँछ। जस्तो समीक्षालाई पनि हामीले चाहिँ होइन त्यो गरेको थिएनौँ नि त। अनि समीक्षालाई मैले फोन गरेँ, नानी यो एउटा गीत छ गाउँछौ त भनेर भनेको, दाइ कस्तो छ भनेर भने यस्तो यस्तो गीत हो, अब स्टेजतिर यसो अलिकति नाच्ने खालको गीत छ, एलिनाजी तिमी आनन्द दाइ हामी भनेको चाहिँ हुन्छ नि दाइ गाउँछु भन्यो। अनि हामीले रेकर्ड गऱ्यौँ होइन। अब त्यस्तै कुनै राम्रो टाइपको भिडियो राम्रो टाइपको हामीले होइन गर्न पऱ्यो भने हामी पलजीलाई फोन गर्छौँ होइन। फोन गरिसक्यो अब खेल्ने र नखेल्ने र नखेल्ने, खेल्ने र नखेल्ने चाहिँ उहाँको हातमा हो होइन। हामी चाहिँ
तर तपाईँसँग भेटमा त भन्नुभयो होला नि अब सँगै सहकार्य गर्नुपर्छ भनेर त।
त्यतिखेर चाहिँ भएको थियो, अब त्यतिखेर चाहिँ अब काम गर्नुपर्छ, एउटा चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने कुरा चाहिँ भएको थियो।
ओके, तपाईँको त ज्वाइँ होइन, बिचमा एउटा एक खालको कन्ट्रोभर्सीको कारण एकदम समस्या पनि भयो, उहाँ स्टेजमा जान नसक्ने र आफै पनि लामो समय मानसिक, अहिले उहाँको फुर्सद नै छैन, तपाईँले नै अब ज्वाइँलाई भेट्न पाउनुहुन्न, यो व्यस्तता उहाँको बढेको छ। त्यो बिचलाई थोरै स्मरण गरौँ न, कस्तो थियो दुर्गेशको त्यो समय जब उहाँले एकदमै गलत समय आफूलाई बेहोर्नु परेको थियो भनौँ न, उहाँको खराब समय उहाँको जीवनमा आएको परेको थियो। तपाईँले त लामो समयसँगै बस्नु पर्यो, घरमै सिसी क्यामेरा राखेर बाहिरै ननिस्केको क्षणहरू पनि छ भन्ने कुराहरू थियो।
त अब त्यतिखेर म चाहिँ यहाँ नेपालमा थिएन, बाहिरै थियो, त्यसैले चाहिँ धेरै कनेक्ट चाहिँ हुन सकेको छैन। तर चाहिँ अब म्यासेजबाट यताउता साथीहरूबाट होइन, फ्यामिलीको थ्रुबाट चाहिँ अलिकति त्यो कन्सोलेसनहरू होइन, राम्रो कुराहरू चाहिँ त्यो मात्रै बनेको थियो होइन, एउटा कन्सोल मात्रै गरेको थियो।
त्यो खास त्यो जितेर आएको भनौँ न, यो खालको युद्धै थियो नि त दुर्गेशलाई त। अब फेरि कमब्याक हुने हो कि नहुने हो भन्ने खालको थियो नि। तपाईँले अहिले जुन रूपमा कमब्याक देख्नु भएको छ, उहाँ आफैले भन्नुभयो मेरो अब 18 सो चाहिँ ब्याक टु ब्याक भ्याली बाहिर छ, अब 18 दिनमा काठमाडौँ हुन्न भन्नुभयो नि। यो तपाईँले पाइएला जस्तो लागेको थियो, तपाईँको ज्वाइँमा फेरि त्यो पुरानै दर्शकको माग प्राप्त होला भन्ने लागेको थियो?
मलाई चाहिँ कमब्याक हुन्छ तर टाइम लाग्छ जस्तो लागेको थियो। यस्तो छिटो चाहिँ हुन्छ भन्ने सोच चाहिँ आएको थिएन, किनभने जति पनि प्रब्लम आओस् जिन्दगीमा होइन, त्यो प्रब्लमलाई चाहिँ अब टाइमको अनुसार चाहिँ सल्भ बिस्तारै भइहाल्छ, त्यस्तै अलिकति टाइम लाग्छ जस्तो लागेको थियो, तर चाहिँ छिटै भयो, धेरै खुसी लाग्यो।
छिटै भयो। ओके दुर्गेश दाइ, यही प्रश्न तपाईँलाई, तपाईँ एउटा त्यस्तो खराब समयमा हुनुहुन्थ्यो, मैले अघि भने जस्तै अब केही अन्तर्वार्ताहरू पनि मैले त्यो हेरेको भएर त्यो कुरा जोडिहालेँ। तपाईँ त्यस्तो सिचुएसनमा हुनुहुन्थ्यो कि घरबाट बाहिर निस्कन पनि गाह्रो, किनकि अब यो तपाईँ निस्किनु त भयो तर तपाईँ आफैलाई पनि कम्फोर्टेबल महसुस गर्नु भएको थिएन, किनकि दर्शकले कमेन्टमा तँलाई कहाँ भेट्यो त्यहीँ जहाँ भेट्छु त्यहीँ मारिदिन्छुदेखि एक खालको फ्यान फ्यान बिचको लफडा थियो नि त त्यहाँ त।
त्यो हुन्छ, त्यसलाई त भन्छ नि सेलिब्रेटी होइन। फ्यान फ्यान लड्नु, फ्यान फ्यानले माया गर्नु, फ्यान फ्यान झगडा गरेर फ्यान फ्यानसँग जितेर अगाडि बढ्नु, यही नै हो सेलिब्रेटी। र आज दर्शक श्रोताहरूले मेरो फ्यानहरूले दिएको माया यही नै हो। त्यही भएर मैले मेरो फ्यानहरूलाई जहिले पनि मेरो फ्यान भन्दिनँ, म भगवान् भन्छु कि। आज भगवान्को कारणले, आज भगवान् मेरो फ्यानहरूले, मैले फ्यानहरूलाई पुजेको हुनाले नै आज फ्यानहरूले मलाई यहाँ पुऱ्याइदिनु भएको, यति छिटो ग्रोथ गरिदिनु भयो, यति छिटो मलाई यो जुन स्थानबाट मलाई त भनेको थियो कतिले अब दुर्गेश विदेश जान्छ होइन, अब सबै कुरा छोडिदियो यसले होइन, हरेक कुराहरू अब तपाईँको चाहिँ अब केही गर्नु सक्दैन भन्नेसम्म धेरै कुराहरू आए। तर मलाई के थियो भने म आफूमा ट्यालेन्ट छ, म आफूमा के क्रिएसन छ, म क्रिएटिभिटी नयाँ गर्छु भनेपछि अभियसली होइन अडियन्सले त त्यसलाई रुचाउन परिहाल्यो नि होइन, रुचाइहाल्नुहुन्छ, नयाँ नयाँ कुराहरू गर्नु पऱ्यो। अनि त्यसपछि म फेरि त्यो समयमा अब तपाईँले भनेको सही कुरा हो, मलाई चाहिँ त्यो समयमा स्टेज यहाँ हुँ बोलाउन कसैले पनि बोलाउनु भएन, किनकि उहाँहरूलाई बोलाउने मान्छेलाई पनि अलिक गाह्रो थियो। र त्यो समयमा मैले के गरेँ भन्दाखेरि मलाई एरेन्ज सिक्न एकदम मन थियो। जस्तो बादशाह हनी सिंह अघि पनि भनिसकेँ मैले, हनी सिंहले आफ्नो गीतको एरेन्ज आफै गर्छ। त्यो समयमा मैले त्यो 5-6 समय चाहिँ मैले के गरेँ भन्दाखेरि म्युजिक एरेन्जलाई टाइम दिएँ कि। मलाई कसैको टिकटक हेर्नु परेन, कसैको फेसबुक हेर्नु, कानमा हेडफोन लगायो, बस म्युजिकमा बस्यो, म्युजिक बनायो, टक्क लाएर ती गीतहरू अहिले मैले धमाधम बजारमा पठाइरहेको छु। दुश्मन गीत पनि त्यतिखेरै बनाएको हो,
तपाईँले आफै एरेन्ज गर्नुभएको गीत हो यो है?
यो नि आफै एरेन्ज गरेको, अस्ति झुम्का हराए पनि आफै गरेको हो, ह्रस्व दीर्घ फिल्मको पनि मैले आफै गरेको हो। र अहिले छ माया छपकै भने छ भने माया आयो भने जुन रङ्गी फिल्ममा आउँदैछ त्यो पनि सबै म आफै गरिरहेको छु। किनकि म त्यो टाइमलाई चाहिँ म के भन्छ नि, मान्छेको लाइफमा हरेक कुराहरूको होइन दुःखहरू आउँछ कि, त्यो दुःखमा आत्तिनु भएन कि, सही बाटो हिँड्नु पऱ्यो कि।
सिकाइ हुन्छ
फेरि यतातिर झ्याउझ्याउ भइरहेछ नि, अर्को बाटो हिँड न 5-6 महिना, त्यहाँबाट केही सिकिन्छ, त्यहाँबाट केही सिकेर फेरि यतै आउनु पऱ्यो नि, आफ्नो ठाउँ त छँदैछ।
त्यहाँ
त्यो भएको हुनाले कहिले पनि सुखमा मान्छे कहिले पनि नमातिनु र दुःखमा कहिले पनि नआत्तिनु भन्ने कुरा चाहिँ मैले त्यतिखेर सिकेँ होइन।
प्रमाणित भयो तपाईँको जीवन।
प्रमाणित भने त्यतिखेर सिकेँ कि मैले त्यतिखेर सिकेँ, ल म के गर्ने होला होइन, बर्बाद भयो यहाँ सबै कुरा भनेको भए त त्यो। अनि यसमा सबैभन्दा ठुलो हात चाहिँ मेरो मिसेसको, मेरो बुढीको, प्राची लामाको पनि छ।
तपाईँको श्रीमती हुनुहुन्छ र तपाईँले केही गर्ने आँट आयो भनौँ न, नत्र तपाईँले
त्यत्रो कन्ट्रोभर्सीमा मलाई एकचोटि कहिले पनि केही पनि भनेन क्या उसले चाहिँ होइन। हुन्छ अब रुन त रोयो होला ऊ आफ्नो तरिकाले, अब हुन्छ नि ऊ घरको बुढालाई होइन त्यति धेरै रिप आउँदाखेरि त अब कसको बुढी रुँदैन र होइन। तर मेरो अगाडि चाहिँ रोथेन, अन्त पछाडि रुन्थ्यो, तर पनि मैले सम्झाउँथेँ होइन। अब त्यो मेरो सानो छोरालाई अब त्यसलाई केही थाहा छैन बर पछि हेर्ला नि उसले होइन, बाउ रङ हो कि के हो भने उसलाई पछि थाहा होला, उसले पनि पक्कै खोज्ला होइन। अनि उसलाई पनि रिप आउँथ्यो होइन। त्यतिखेर चाहिँ यस्तो हुन्थ्यो कि होइन, कसम होला कि होइन, इन्डस्ट्री नै छोडिदिउँ भनेर हिँडिन्थेँ। अनि त्यसपछि फेरि यत्रो दुःख गरेर आएको इन्डस्ट्री म गलत छैन भने किन छोड्ने, म यहीँ आएर यहीँ टिकेर देखाउँछु।
किनभने त्यो बाबु त भर्खर जन्मिनु भएको थियो होइन, भर्खर जन्मेको छोरालाई समेत गाली आइरहेको थियो।
गाली आयो त्यो ठिकै छ। त्यो गाली अब मैले रङ गरेको मेरो मलाई होस् होइन, मेरो बच्चालाई होस्, र म रङ रहन्छु भने जसले मलाई गाली खुवायो अथवा होइन ज ज प्रवृत्तिबाट भयो उहाँको लागि नि होला त्यस्तो रिप आउला यहाँ आउला। त्यतिखेर उहाँको मनमा कस्तो हुँदो रहेछ होइन, उहाँको फ्यामिलीमा कस्तो टर्चर पुग्दो रहेछ, कस्तो हान्दो रहेछ दिमागमा, त्यतिखेर थाहा हो।
किनकि गाली अब दुर्गेशले गल्ती गरेछ भने दुर्गेशलाई गाली गर्नु पर्थ्यो होइन, एउटा बच्चा र परिवारसँग त्यो चाहिँ गलत नै थियो जस्तो लाग्छ मलाई पनि होइन।
मलाई गर्नु मेरो मिसेसलाई त्यही हो होइन। मेन भनेको गाली खुवाउने मान्छे हो नि त, मेन भनेको त
गाली खुवाउने मान्छे। ओके, तैपनि तपाईँले अब यसलाई पनि एउटा सुधारको रूपमा लिइसक्नु भएको छ।
होइन। त्यो
जुन बाटो थियो तपाईँ आफैले भनिसक्नु भएको छ कि म जो जो कारण जुन जुन कारणले म चाहिँ गाली खाइरहेको थिएँ, दर्शकको चाहिँ टार्गेटमा परेको थिएँ, ती व्यक्तिहरूसँग मेरो सम्बन्ध सुध्रिसकेको छ, ती व्यक्ति अझै मैसँग नजिक हुनुहुन्छ भनेपछि तपाईँ अब दर्शकले के बुझ्नु पर्यो, यो एउटै इन्डस्ट्री रहेछ, जति झगडा गरे पनि जति नै खोजे नि पुग्ने त्यहीँ जानु पर्यो।
मिल्नै पर्छ एउटा घर हो कि हाम्रो यो साङ्गीतिक फिल्म भनेको एउटा घर हो। यो घरमा सबैजना यहाँ कलाकार फिल्म क्षेत्रको पनि यहीँ बसिरहेको हुन्छ, दोहोरी क्षेत्रको पनि सबै यहीँ बसिरहेको हुन्छ र एक दिन न एक दिन ठोकिनै पर्छ कि। त्यो भएको हुनाले यहाँ झगडा गरेर भन्दा मिलेर जाँदा राम्रो हुन्छ होइन। मिलेर जानुहोस् सबैजना होइन, हातीमालो मिलेर जानुहोस्, मरिलानु केही पनि छैन। त्यो भएको हुनाले सबैलाई के अनुरोध गर्नु चाहिँ कसैको रिस राग गरेर हुनेवाला केही पनि छैन होइन। आफ्नो गरेर आफ्नो दुःख, आफ्नो आफ्नो दुःख गरेर खाने हो, आफ्नो फ्यामिली पाल्ने हो, त्यही हो।
तपाईँले अघिल्लो दिन नै प्रिमियर गर्नुभयो, यो फिल्म जस्तो भयो कि फिल्म अघिल्लो दिन प्रिमियर हुन्छ, त्यसपछि मात्र भोलिपल्ट फिल्म आउँछ। तपाईँले यो गीतलाई पनि आज प्रिमियर गर्नुभएको छ, भोलि मात्रै रिलिज गर्दै हुनुहुन्छ, खास किन अघिल्लो दिन गर्नुभयो?
मेरो टाइमको सेड्युल अलि त्यस्तै काठमाडौँ नभएको हुनाले मैले भने नि यसपछि म भोलिदेखि 18 दिन बाहिर हुन्छु।
भोलि तपाईँ सायद काठमाडौँ नहुने भएर
त्यो भएको हुनाले
त्यो खास सायद चाहिँ भोलिको लागि जुराउनै भएको हो कि गीतको, कि आजै फाल्दै भइहाल्थ्यो नि, गीत त मिलिसकेको रहेछ सबै भइसक्यो,
त्यो मेरो मुडको कुरा, मैले टाइम साइम तोक्दैन होइन। अरूले जस्तो यो गर्न आउँदैन, अहिले मिल्यो भने अहिले उडाइदिन्छ हामी होइन। अहिले गएर एडिट गर्ने, अहिले चाँडो भयो भने अहिले नामसाम केही पनि लेखेन, त्यो पनि देख्नुभयो नि तपाईँले। त्यो भएको नामसाम लेखेको छैन, चाँडो भयो भने हामीले अहिले नै फालिदिन्छौँ। भोलि चाहिँ स्योर आउँछ, भोलि चाहिँ स्योर आउँछ र आज बेलुका पनि आउन सक्छ।
अब त राति पो नफाल्नु। ओके, यो तपाईँको सम्भवतः मैले अघि भनिसकेँ, अघि नै तपाईँले प्रेस मिटमा पनि के भन्नुभयो, मेरो सबभन्दा महँगो प्रोजेक्ट हो यो, अब अरूलाई सामान्य लाग्ला, मेरो 7 लाख भनेको चाहिँ ठुलो हो भन्नुभएको थियो।
त्यो भएको
यो बर्खाभरि हिउँदभरि कमाएका पैसा चाहिँ तपाईँले यता खर्च गर्नुभएको छ कि या ब्याकअपमा ससुरा बाको पनि साथ छ कि छ?
होइन, ससुरा बुवाले मलाई आँट दिनुहुन्छ, त्यही नै ठुलो कुरो हो। अब यसमा चाहिँ अब फुल होइन, उहाँको चाहिँ उहाँ अब आफै एउटा युट्युब पनि छ निडोल्स होइन।
मेन भिलेन उहाँ हुनुहुन्छ फेरि।
हामी चाहिँ अब यसो हो, मैले अङ्कललाई चाहिँ यो फिल्डमा आउनुपर्छ भनेर उहाँलाई ग्रोथ गराएको छु, किनकि उहाँ आउनु भनेको हाम्रो टेक्निकल पार्टमा होइन दुई चारजनालाई केही कमाइ हुन्छ, सबैजनालाई हुन्छ नि त। उहाँ एकजना हाम्रो फिल्डमा आउनुभयो भने धेरैजनालाई, त्यो भएको हुनाले हामी मिलेर गर्छौँ, हामी मुभी बनाउने के अरे तयारीमा छौँ। अब मुभी पनि हामी अब छिट्टै बनाउँदैछौँ, अलि खतरा कन्सेप्ट होइन, खतरा आउनु पऱ्यो नि धमाका होइन काकु।
ओके, अब भनेपछि तपाईँले उहाँको गीतमा यो पटक चाहिँ अलि डेन्जर रोल खेल्नु भएको छ होइन, हामीले हेऱ्यौँ। अब दर्शकले सम्भवतः भोलि दुर्गेशजीले भनेअनुसार भोलि त्यो गीत आउँछ, त्यो गीत आउँदै गर्दा अझै हेरिहाल्नुहुन्छ दुर्गेशको ससुरा त उहाँ आउनुहुँदो रहेछ भनेर। यो कतिको आफ्नो रोल त्यहाँ निभाउँदा कतिको गाह्रो भयो, अब आएर दुर्गेशले नै एट्याक गरिरहेको हुन्छ पुरै होइन,
अब ज्वाइँ भइहाल्यो, अरू अब हाम्रो ट्यालेन्टेड एक्टर्स एक्सपिरियन्स भएको उनीहरूसँग काम गर्दाखेरि अब उनीहरूले चाहिँ अब सिकाएर चाहिँ अब सिकाउँदै र चाहिँ मलाई चाहिँ सजिलो भयो, कहाँ के गर्नुपर्छ, कतिखेर कहाँ कसरी फेस गर्नुपर्छ त्यो सबै सिकाएर चाहिँ धेरै सजिलो नै बनायो मलाई, धेरै हार्ड चाहिँ भएन।
शत्रु बन्नु पऱ्यो नि त यहाँ त होइन, दुर्गेशको शत्रु हुनुहुन्छ तपाईँ होइन। लास्टसम्म हेरेँ, अब शत्रु बन्ने कि मित्र बन्ने भनेर त अब त्यो कुरा पछि नै थाहा होला, तर शत्रु बनेर सकिने भयो।
अब अहिले चाहिँ अब त्यो शत्रु पनि सकिने भयो त्यो अब एउटा रिल्समा चाहिँ
त्यहाँ जति शत्रु छौँ नि, भिडियोमा जति शत्रु छ नि, हामी त्यति मित्र हो फेरि अहिले त।
अहिले त बाटो हेर्दा नि ससुरा ज्वाइँ भन्दैनन् होला है कसैले।
हामी त साथी साथी भन्छ, तर हामी जहाँ जान्छौँ, जहाँ स्टेज जान्छौँ, हामी सँगै जान्छौँ, हामी धेरै प्रोग्रामहरू सँगै स्टेज सेयर गरेका छौँ, एकदम बबाल।
साथी भन्छ, साथीभाइ
दाइ अब एक टुक्रा त गाउनै पर्यो होइन, अहिले भाइरलै भएको त्यही टुक्रा गाउन।
ओके, योभन्दा पनि अलिकति फरक प्याटर्नको अगाडिबाट स्टार्टिङ गरेको छु, त्योबाट गाउँछु। के हो तिम्रो नाम बहिनी परिचय पाम, के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै। Thank you.
हामी हेरेको हेरे यस्तो ब्लास्ट छ गीत।
राम्रै केटीलाई देखिपछि सबैले, राम्रै केटी देखेपछि सबैले हेर्छ नि त, त्यो भएको हुनाले हामी हेरेको हेरै भयो भन्छ।
अब त्यो चाहिँ दुश्मन भन्ने जान्नु पऱ्यो त्यो।
एकचोटि आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भएर यहाँ चर्चा भएको छ, हामी पैसा उडाउँदै, हामी गाडी उडाउँदै, हामी धुलो उडाउँदै, हाम्रो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै। Thank you.
वाह। र जाँदा जाँदै यो गीत कुन च्यानलबाट आउँछ र दर्शकले के सर्च गरेर हेर्न पाउँछन्?
यो गीत दुर्गेश थापा युट्युब च्यानलबाट आउँछ, दुश्मन हेरेको हेरै भनेर चाहिँ टाइटलमा आउँछ, नत्र भने दुर्गेश थापा न्यू सङ भने पनि आउँछ, प्रियङ्का कार्कीजी भनेर आउँछ, कविताजी, प्रेमाजी, सहदेव श्रेष्ठ होइन, सबैको नाम राखिरहेको हुन्छ, सबैलाई सर्च गर्नु होला। र स्पेसल धेरै धेरै thank you भन्न चाहन्छु बिजु भाइ र कोरियोग्राफर, हाम्रो कोरियोग्राफर भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सञ्जय भाइलाई। र त्यसै गरी एडिटमा मिलन भाइलाई धेरै धेरै धन्यवाद दिन्छु, रात दिन नसुतिकन होइन हामीलाई एकदम साथ दिएको छ। र आनन्द दाईलाई भयो, अब आनन्द दाई त एकदम लेजेन्ड, यहीँबाट पनि फेरि ढो गर्न चाहेँ। र प्रियङ्काजीले एकदम बवाल त्यो पैसा यस्तो गरेर दुईजनाले किस खाने सिन उहाँले नै क्रिएट गर्यो, thank you. एकदम माइन्ड एकदम खतरा के उहाँको, मैले त्यहाँ हिजो अस्ति चाहिँ एकदम माने के, एकदम क्रिएटिभ के प्रियङ्काजी। अब कविताको त डान्सको कुरै नगरौँ, खतरा नहुन्छ। अब अङ्कलको पनि अब अस्ति हाम्रो झुम्का हराएमा पनि त्यस्तै राम्रो छ, यसमा झन् फरक किसिमको बवाल देखेको छ।
बबाल देखाएको छ
यहाँ भरिमा सबैभन्दा नोटिस हुने चाहिँ अङ्कल हुनुहुन्छ, अङ्कललाई चाहिँ त्यो राइनोको ज्याकेटले त बवाल सुहाएको छ, दामी सुहाएको छ। र त्यसै गरी अब सहदेव दाई, सहदेव श्रेष्ठ हुन्छ, मेरो छिमेकी दाई हुनुहुन्छ, उहाँलाई पनि यसो खेल्न रहर रहेछ। अनि त्यसपछि ल दाई खेलौँ न त भनेर मैले दाईलाई खेलाएँ, दाई पनि एकदम खुसी हुनुहुन्छ। र अरू के रुपेश, हाम्रो चाहिँ रुपेश थापाले चाहिँ क्यामराम्यान गर्नुपर्छ, एकदम राम्रो सिनेमाटोग्राफर। र त्यसै गरी अरू कसलाई सम्झिनु पर्ने छ हामीले, सबै विमल भाइलाई चाहिँ एकदम मिक्सिङ मास्टरिङ बवाल।
सबै।
र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी यहाँसम्म आइदिएर हाम्रो दुई चार शब्द हाम्रो गीतको बारेमा गुनगुनाउने र हाम्रो दुई चार शब्द चाहिँ मिडिया मार्फत दर्शक श्रोतासम्म लैदिने सम्पूर्ण मिडियाहरूलाई पनि नमन गर्न चाहन्छु। र दर्शक श्रोताहरूलाई त्यही हो, मलाई अन्यर्थ नबुझ्नु होला, के बुझिदिनु होला भन्दाखेरि म रिलमा मात्र त्यस्तै हो, रिलमा चाहिँ होइन, म छुट्टै छु। र त्यस भएको हुनाले यो गीतलाई दुश्मन भनेर चाहिँ मैले कसैलाई टार्गेट गर्न खोजेको होइन। यो गीत मेरो जेनरा र मलाई मेरो प्याटर्नको गीत भएको हुनाले मैले यसलाई अलिकति फरक गराउन खोजेको हो। सबैजनाले एकचोटि भिडियो हेरिदिनु होला र गीत सुनिदिनु होला, कस्तो लाग्छ जस्तोको तस्तै कमेन्ट गरिदिनु होला।